तपाईँ हामीले बेला बखत काङ्ग्रेस, एमाले, माओवादी लगायत दलका नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई दल खोलेर दलीय राजनीतिमा सहभागी हुनको लागि चेतावनी दिएको कुराहरू हामीले सुन्ने गरेका छौँ। तर तपाईँलाई थाहा छ, यी राजनीतिक दलहरू जन्मिनुभन्दा पनि कैयौँ वर्ष पहिले यिनै राजा ज्ञानेन्द्रका हजुरबुवा अर्थात् राजा त्रिभुवनले साँच्चै नै दलको सदस्यता ग्रहण गरेका थिए, अर्थात् उनी साँच्चै नै दलीय राजनीतिमा होमिएका थिए। हो, त्यो हो विक्रम सम्वत 1994 को घटना, जति बेला राजा त्रिभुवनले देशमा प्रजातन्त्र स्थापनाको लागि खोलिएको पहिलो दल अर्थात् प्रजा परिषदको सदस्यता ग्रहण गर्नुभएको थियो। उहाँ आफैले त्यो प्रजा परिषदलाई रिक्वेस्ट गरेर म देशका लागि जे पनि गर्न तयार छु र जस्तोसुकै सहयोग पनि गर्न तयार छु, please consider to me as a member of Praja Parishad भनेर अङ्ग्रेजीमै पनि लेखेर उहाँले आफैले दलको सदस्यता त्यसरी चाहिँ ग्रहण गर्नुभएको थियो उहाँ आफ्नो इच्छाले। र उहाँले सदस्यता मात्र ग्रहण गर्नु भएन, त्यति बेला तत्कालै 4000 रुपियाँ आर्थिक सहयोग पनि प्रजा परिषदलाई गर्नुभयो र उहाँ निरन्तर प्रजा परिषदका नेता कार्यकर्तासँग निरन्तर संवादमा रहनुभयो। त्यो दलको विधान कस्तो बनाउने, त्यो दलको चाहिँ कार्यदिशा कस्तो हुने जस्ता विषयहरूमा पनि उहाँ एकदमै एक्टिभली उहाँ लाग्नुभएको थियो। त्यति मात्र होइन, तपाईँलाई रोचक लाग्न सक्छ, दलको विधान बनाउने क्रममा दलको चाहिँ एजेन्डाहरू चाहिँ खाकाहरू कोर्ने क्रममा राजा त्रिभुवनको सल्लाह लिनको लागि जब प्रजा परिषदका सदस्यहरू गएका थिए त्यति बेला राजा त्रिभुवनले म असल भएँ भन्दैमा मेरा सन्तति पनि असल हुन्छन् भन्ने छैन, त्यस कारणले गन्तव्य चाहिँ गणतन्त्रसम्मको हुनुपर्छ भनेर राजा त्रिभुवनले त्यसरी चाहिँ सल्लाह दिनुभएको थियो। त्यस कारणले नेपालका राजाहरू, नेपालमा हाम्रो त्यस्तो गर्व गर्न लायक हाम्रो इतिहास छ कि राजाले समेत डेमोक्रेसीको लागि त्यो हदसम्मको आफ्नो गद्दी नै दाउमा राखेर त्यो हदसम्मको त्याग सङ्घर्ष गरेको हामीले इतिहास हाम्रो छ। विश्वमा डेमोक्रेसी ल्याउनको लागि राजनीतिक दलहरूले सङ्घर्ष गर्छन्, नागरिकहरूले सङ्घर्ष गर्छन्, सडकमा आएर आन्दोलित हुन्छन् र राज्यले उनीहरूसँग घुँडा टेक्छ। र हाम्रो देशको इतिहासको सन्दर्भमा पनि पछिल्लो चरणमा चाहिँ त्यस्ता खालका गतिविधिहरू भएका छन्। तर इतिहासमै, विश्व इतिहासमै काहीँ नभएको घटना पनि नेपालमै घटेको छ कि गद्दीमा आसीन राजा स्वयं राजनीतिक दलको सदस्य भएर डेमोक्रेसी ल्याउनको लागि चाहिँ योगदान गरेको चाहिँ हाम्रो त्यस्तो इतिहास छ। र आज जसरी विभिन्न दलका नेताहरूले राजा ज्ञानेन्द्रलाई दलीय राजनीतिमा आउन चाहिँ उनीहरूले चेतावनी दिएका छन्, तिनै राजा ज्ञानेन्द्रका हजुरबा चाहिँ साँच्चै नै राजनीतिक दलमा लागेर डेमोक्रेसी ल्याउनको लागि चाहिँ आफ्नो योगदान गर्नुभएको थियो।